अस्तिको दिउँसभरिको झरीले गर्दा पनि काम गर्न नदिए पनि हामीले चाहिँ फाइनल्ली आज घर छाउनको लागि घर रेडी बनाइसकेका छौँ। So hello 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 guys, welcome back to my mini vlog. I hope सबैजना सन्चै आराम हुनुहुन्छ। म पनि एकदमै नै ठिक छु। र आज हामीले छाउँदैछौँ सिप्का। यहाँ छाउँदै हुनुहुन्छ बाबाले अनि बाजेले भएर चाहिँ सिप्का छाउँदै हुनुहुन्छ। अनि सिप्का लगाइसकेपछि गारो उठाउनु पर्ने रहेछ क्या। यो गारोभन्दा पहिले चाहिँ सिप्का छाउनु पर्दो रहेछ। सो त्यहाँ सिप्का लाउँदै हुनुहुन्छ। अनि फेरि यता दाइले र ठुलो बुवाले चाहिँ साइडमाको गारो उठाउँदै हुनुहुन्छ। अनि साइड साइडको गारो उठाइसकेपछि अनि यो मुर्चुल उठाउनु पर्दो रहेछ साइड साइड साइडको होइन। अनि बल्ल टिन छाउनु पर्ने रहेछ। अब आफूलाई त के थाहा र होइन, तर टिन भने हामीले अस्ति पानीको दिनमै लिएर आएको थियौँ यसरी होइन, छाता ओढी ओढी रेनकोट ओढेर होइन टिन आएको थियो हाम्रो चाहिँ। यसरी टिन हामीले लिएको थियौँ र आज भने त्यही टिनले छाउँदैछौँ हामीले सिप्का। यसरी छाउँदै हुनुहुन्छ सिप्का, अगाडिको सकेर पछाडि आउनुभयो होइन। र यो घर बनाउन घर छाउन भन्ने मात्र नि होइन, यति धेरै काम हुँदो रहेछ नि है। यो खासमा त छानो मात्र फालेको हो नि, तर धेरै समय लाग्दो रहेछ क्या। काम पनि कति हो कति धेरै गर्नु पर्दो रहेछ कामहरू पनि। यो सिप्का छाइसकेपछि हामीले चाहिँ यहाँ यो सिप्काको पोखामा के सिप्कालाई च्यापेर टिनलाई च्यापेर होइन यसरी यो गारो लगाउनु पर्दो रहेछ। अनि गारो पनि यति माथि माथि उठाइसक्नु भएछ, उतापट्टि पनि लगाउँदै हुनुहुन्छ होइन। म चाहिँ यसरी देखाइरहेको छु। यो साइडमा पनि गारो लगाउँदै हुनुहुन्छ, लगभग लगभग सकिन सकिन आँटिसक्यो साइडको गारो चाहिँ। म चाहिँ यसरी ट्याक्क होइन यहाँ घुम्दै छु। तर यसले चाहिँ काम गर्दैन कि क्या हो, भिडियो मात्र बनाउँछ भन्नुहुन्छ होला, तर मैले चाहिँ हिलो मुछिरहेको छु। सो त्यही भएर हिलो मुछिरहेको छु नि त मैले, त्यही भएर म चाहिँ खासै देखिँदैन क्या होइन। त्यही नै हो। अब चाहिँ ट्याक्कै यो यतापट्टि गारो पनि लगभग लगभग सकिसक्न आँटिसक्यो। दाइले चाहिँ यता ढुङ्गा पुऱ्याउँदै हुनुहुन्छ, मैले फेरि ढुङ्गा मुनतिर पुऱ्याइदिन्छु होइन। अनि दाइले चाहिँ त्यसरी ट्याक्क भित्र फालिदिनुहुन्छ कि ढुङ्गाहरू चाहिँ यसरी। हिलो पनि मैले चाहिँ हिलो र ढुङ्गा चाहिँ दाइलाई पुऱ्याइदिन्छु, दाइले चाहिँ माथि छानोमा पुऱ्याइदिनुहुन्छ। र यतापट्टिको मुर्चुल पनि सकिसक्न आँटिसक्यो नि त, अब चाहिँ लगभग लगभग सकिन आँट्यो। देख्न सक्नुहुन्छ यी अब त सक्यो भन्दा पनि हुन्छ। यो साँझ पखको घाम एकदमै राम्रो लागिरहेको छ, देख्न सक्नुहुन्छ भ्यू। आधीतिर चाहिँ हामीले तिरपल बिछाइसकेको छौँ। सर क्या राम्रो भ्यू देखिरहेको छ हेर्नु न, इभिनिङ भ्यू एकदमै दामी देख्छ नि त हाम्रो घरदेखि। त्यही हो, अब लगभग लगभग हिँड्न आँटिसक्यो। सायद हामीले चाहिँ भोलि चाहिँ।